सम्पूर्णमा नमस्कार, दबारदान, welcome to my daily vlog. आज पनि निस्किँदैछु अफिसतिर ल्याङ्ग्वेज पढ्नुको लागि। अब अरू त काम केही छैन, डेली रुटिन भनेको प्रायः चाहिँ भाषा सिक्ने नै हो। अहिले अलिकति साथीहरू चाहिँ अलिकति अगाडि नै गइसक्नुभयो, एक दुईजना दाईहरू पछाडि हुनुहुन्छ। म चाहिँ बस छुट्छ कि भन्ने डरले अलिकति अगाडि आइसकेँ। अहिले 10 बजेर 28 मिनट गएको छ, ए सरी 11 बजेर 28 मिनट गएको छ, 31मा छ बस। अनि निस्किँदैछु अफिसतिर। र अहिले चाहिँ लगभग लगभग एक्लो भइएको छ। अब केटाहरू गइसके काममा। हाम्रो रेशम सर आन्टी लभर भनेर फेमस मान्छे पनि अहिले ट्रायलमा हुनुहुन्छ। अहिले चाहिँ भनौँ न अहिलेको लागि चाहिँ मेरो लटबाट म एक्लै छु अहिले। मेरो पनि छिटै हुन्छ कि भन्ने छ। अब आज अफिसमा कुरा गरेर चाहिँ भएन भने कहाँ अड्केको छ त कुरा भनेर बुझ्नको लागि चाहिँ सायद म सोमबारतिर पुलिस स्टेसन पनि जान्छु होला। अब यत्तिकै त कति दिन बस्नु होइन, 2 महिना 5 दिन 6 दिन भइसक्यो यत्तिकै बसेको भन्नाले जबलेस भएर अब पार्ट टाइमहरू गर्ने, मन भुलाउन जाने होइन, टाइम त केही न केहीमा लगाइ नै राखेको छु। पोजिटिभ भएर बसेको छु, तर सधैँ यत्तिकै चाहिँ बस्न सकिँदैन। Let's see के हुन्छ अब।
ऊ चाहिँ मेरो साथी अनि साथी भाइ।
भाइ नै हो मास्टर सेफ है कपालको। सेफ अरे मास्टर के पो भन्छ कपालको भन्नु त अन मास्टर सेफ भनेको क्या कपालको
सेफ हुँदैन हौ फेरि यहाँ त सेफ भने त ओनर रहेछ नि त होइन। सेफ भनेको
चिफ भन्छ के, चिफ भन्छ के यिनीहरूले, चिफ चिफ।
टी चिफ सेफ भन्दैन
म आइरहेछ।
मजाले।
ल हाम्रो चाहिँ भ्लग भइरहेछ।
अहिले फेरि कुद्दी पो हाल्छ त। अँ यहीँ खाली छ नि अलिक बिचमा, टिकट हाल्नुहुन्छ।
ठ्याक्क।
अस्ति नैकोमा अटोमा यताकै राखिदिइरहेको रहेछ क्या थम्बनेल क्या।
ए राजेश दाइ जाडो हुँदैन क्या, निमुनिया होला, निमुनिया होला।
थम्बनेल ए
यी हो यहाँ हेर्नु न थर्मोकोट भित्रबाट। उही म सुरुमा सर्टमा मात्रै आउन आँटेको थिएँ, बाहिर निस्केँ होइन, फेरि भेस्ट लाएँ, अझै जाडो भनियो लगाएको, नत्र चाहिँ जहिले धुनुहुन्छ लुगा
के दा लुगा धोएर सुकाएको बिजोग भयो, धार्ने भयो होला के के भयो होला।
छोरी मान्छेहरूको कामै के लुगा कति
2 हप्तामा एकचोटि 2 बाल्टी निचोरेर हानिदिने हो।
होइन। म त अब यो लाउँछु 2-3 दिन पऱ्यो यही लाउँछु फेरि
टाउको चाहिँ छाले ज्यानु त हालेर
कहिले हो मैले चाहिँ फेरि
भ्लग बनाएर बनाउँछु।
थम्बनेल कसको हेर्नुभयो टाउको जोडेको?
के अरे भ्लग बनायो भने त बरु काम साम गरेको टक्क भोलि
हाम्रो खवास सरलाई चाहिँ वहीँ नेपालदेखि नै हाम्रो कन्ट्याक्ट चाहिँ भएको। यहाँ आएर को राजेश खवास को भनेको त राजेश खवास त भ्लगर पो रहेछ क्या। ल भ्लगर कि भ्लगर, भल्गर कि भ्लगर,
होइन होइन, भल्गर होइन, भल्गर होइन, भ्लगर हो, कन्टेन्ट क्रिएटर हो।
कन्टेन्ट क्रिएटर।
यो भ्लग भनेको
कन्टेन्ट क्रिएटर
कति भ्युज आउँछ तपाईँको?
बाध्यता हो। फेसबुकमा त आउँछ नि तर
फेसबुकमा आइहाल्छ नि त, अब युट्युबमा आउनु पऱ्यो त,
युट्युबमा आउँदैन, अब हेर्दै पो आउँछ त त्यही।
पैसा कमाउनलाई युट्युबमा आउनु पऱ्यो, 3 भ्यू छ क्या।
ल फेसबुकमा कमाइरहेको छु त मैले,
फेसबुकमा पनि कमाइरहेछ। ल अहिलेसम्म 4-5 करोड कमाइसक्यो यहाँ मान्छेले।
त्यत्रो छैन। यहाँ मेरो पनि नि त्यही ओआइबीले गर्दाखेरि पैसा झिक्नु मिलेको छैन। 30-35 डलर निकाल्नु पर्ने छ।
ए हो र, म निकालिदिन्छु अहिले।
30-35 डलर भनेको नर्मल
यस्तो यस्तो त नहाल्नु ए
छिटो आउनु।
30-35 युरो नै भन्दा पनि भइहाल्यो त होइन?
पर्दैन पर्दैन, ए नातो हुँदै पर्दैन।
तर नातिँदा पनि हुन्छ है हुनु चाहिँ।
यहाँ आतिर टाइम छ त।
टाइम डल्लै छ, किन यति छिटो आयो भन्छ आज। अब ला नरेश दाइ खोइ,
अगाडि
ए चिनिँदैन नि, यत्रो छ दाइ पनि।
लुगा हो कति टाढो हौ।
आज तर चाहिने भन्दा धेरै छिटो आएको छु अफिसमा, तर्सिन्छन् होला तर्सिनु चाहिँ।
माछा मार्नु पनि।
नरेश दाइ म सर्टमा मात्रै आएको भए आज के हुन्थ्यो होला?
कसले साको साको
कस्तो उज्यालो थियो अघि हामीले खिच्दाखेरि पनि नि, अहिले त कालै भएछ जम्मै।
काम यसो गइरहेको छ।
नेपालबाट आयो हिँड्यो, रिसिभ पनि छैन, डाइरेक्ट उता होस्टेलमा पठाइदियो होस्टेलमा। त्यहाँ त्यसो काम के भन्दा छैन काम।
पढ्न आएको है, पढ्न आएको, नेपालमा नपढेर यहाँ दुःख पाइयो। सर पानी परेर चाहिँ रोकिसकेको छ। अब हामी चाहिँ फर्किँदैछौँ। आज क्लासमा विशेष एक्जाम भएको थियो, जस मिलाइयो, आउँदो रहेछ धेरै थोक। अब चाहिँ टक्क कन्ज्युम जाने, हल्का सपिङ गर्ने, अनि त्यसपछि चलिदिइहाल्ने। क्लिनिकमा जाने भयो केमा, कन्स्ट्रक्सनमा जाँदैछौँ।
होइन, किन आउँदैन हौ हाम्रो, किन आउँदैन?
के आएन सर? म त के आएन
होम कन्फर्मेसन
कार्ड? ए आउँछ, अब मन्डे गएपछि थाहा हुन्छ।
के हो, अप्लाई गरेछ कि नै होइन?
त्यहीँ गएर बुझिहालिन्छ नि जम्मै। ल अब चाहिँ हामी आइसकेको छौँ कन्ज्युम मार्टमा सदैव जस्तो सपिङ गर्नको लागि। आजदेखि हामीसँग जोडिनु भएको छ हाम्रो गणेश सर फेरि पनि। सामानहरू त आफैसँग नै थियो होइन, अनि नभएको चाहिँ चामल सकिन आँटेको चामल अनि चिकन, अरू के के लिएछौँ, अन्डा, दाल, दही, प्याज, लसुन, आलु चाहिँ लिएको छौँ। यहाँ हिसाबले छौँ। अब एउटा मेन चाहिएको भनेको सुपर ग्लु। अब त्यो हेर्ने, जुस खाने कि नखाने, जुस खाँदै जाने होइन। त ग्रेट खाली सबै सामान छ, आधी उधी मात्रै सपिङ गरेर आएको। 26 युरो भएछ यार एकैचोटि। तर्छ नि एक दिन त बिल आउँदाखेरि। तर केही छैन, एक्लैलाई मार पर्दैन, तिनजना हो। के किन्ने अरे? सिम किन्ने? सिम ल।
मन्डे फेरि तिनैजना जान पर्यो होइन।
यस्तै छ आजको दिन, खासै केही पनि थिएन। क्लास आइयो, पढियो, एक्जाम लेखियो, राम्रै भयो एक्जाम। त्यसपछि सपिङ गरियो। अनि ल्याङ्ग्वेज चाहिँ एकदम चाहिने रहेछ भन्ने पनि बुझिराखेको छ र अलिकति सिरियसली गरिँदैछ। धेरै थोक आउनु पनि थालेको छ, बिस्तारै प्र्याक्टिस गर्नु छ। यति नै हो। यी छौँ नेपालीहरू टन्नै नै क्रोएसियामा, struggling for our better future होइन, केही राम्रो हुन्छ कि भनेर आएको छौँ। यस्तै छ, हिम्मत हारिएको छैन, पोजिटिभ बसिएको छ। अपना टाइम आएगा भन्ने पर्खेरै सोचेरै पर्खेर बसिराखेको छ। यति भन्न चाहन्छु र यति भन्दै आजको मेरो डेली भ्लगलाई पनि यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Keep loving, keep supporting. हस् त, जय नेपाल, जय मातृभूमि, गुड नाइट।